आजदेखि पूर्वी चितवनमा फेरि पनि अर्को दोहोरी थपिएको छ। लोकदोहोरीलाई अत्यन्तै माया गर्ने हाम्रा युवा साथीहरूले एउटा नयाँ जोस जागरका साथ चितवन रोधी घरलाई सहारा सुपर मार्केटमा स्थापना गरेर विभिन्न ठाउँबाट आफ्ना सहकर्मीहरू सँगसँगै सहायता गर्दै कलाकार साथीहरूलाई रोजगारीको व्यवस्था गर्दै पूर्वी चितवनमा फेरि पनि एउटा दोहोरी थपेर आजबाट चाहिँ औपचारिक रूपमा चितवन रोधी घरको हामी सञ्चालन गर्ने प्रयत्न गरिरहेका छौँ। र यस समयमा म कार्यक्रमलाई अगाडि बढाउँ अथवा एकैछिन कोही आउँदै हुनुहुन्छ, अतिथिहरू आउँदै हुनुहुन्छ भने एकैछिन वेट गरौँ। यदि होइन भने हामी कार्यक्रमलाई चाहिँ सञ्चालन गर्न के छ सुरु हुन्छ। कुनै पनि औपचारिक कार्यक्रम सुरुवात गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्दछ। हामी चाहिँ आज त्यसै गरेर एउटा रोदीको यो गर्मी मौसम छ, मलाई चाहिँ अलिक बढी गर्मी भइरहेछ, स्टेजमा चढेर होला। अब आफूभन्दा ठुला ठुला आदमी पाहुनाहरू तल हुनुहुन्छ, म चाहिँ माथि छु, त्यो महसुस गरेर पनि होला मलाई चाहिँ अलिकति बढी गर्मी भएको फिल भइरहेको छु। तर पनि म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। चितवन रोधी घरको आजको व्यवसाय हामी समुद्घाटन कार्यक्रममा छौँ र यो समयमा यस कार्यक्रमलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि चिरञ्जीवी पाण्डेलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सुरु भयो, ओके, म अनुमति दिइसकेको छु। आजको कार्यक्रम विशेष छ। रत्नगर नगरपालिकाबाट उपमेयर विशेष प्रमुख अतिथिको लागि बिमला दबाडीजीको आगमन छ। बिमला दबाडीजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यतापट्टि प्रयासमा आइदिनु होला। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथि पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष आदरणीय सर हरिनाथ सापकोटालाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यतै आइदिनु होला आदरणीय सर, यतै आइदिनु होला। हामी सँगै भयो भने फोटो सेसनको लागि पनि राम्रो हुन्छ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि सहारा सुपर मार्केटका एमडी बिन्जना घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। बिन्जना घिमिरे यतै आइदिनु होला। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि चितवन रोधी घरका प्रोप्राइटर आदरणीय मित्र शिवराज पाण्डेजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। कता हुनुहुन्छ शिवराज सर? एकैछिनपछि आउनुहुनेछ एमडी। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा छौँ हामी। अतिथि आसन ग्रहणको लागि कलाकारहरू एकैछिनपछि ल्याउनेछु। त्योभन्दा पहिला पूर्वी चितवन पत्रकार सङ्घका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आफ्नो ठाउँमा अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यतापट्टि मैले रातो पार्टीहरूमा मलाई देखिरहेको छु, त्यसै गरी अरू पनि हुनुहुन्छ होला। सबैलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका मुख्य आकर्षकका पात्र रोधीघरको उद्घाटन ओपनिङमा रोदीकै मान्छे भएन भने अलिक नमजा आउन सक्छ। त्यसकारण आजका अतिथि कलाकार बहुचर्चित कलाकारहरूको आज उपस्थित भइसकेको कुरा हामी जानकारी पाएका छौँ। यहाँ आउनु भएको छ कि छैन? आउनु भएको छ भने लोकतन्त्र दोहोरी गायिका पछिल्लो समय चर्चाको शिखरमा पुग्न सफल सुमन थापा मगरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ भन्ने कुरा आएको छ। त्यसै गरी आज हामी गीत सँगसँगै नृत्य पनि हेर्नेछौँ। नृत्याङ्गना सलिना विकलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण हामी केही बेरपछि फेरि पनि राख्नेछौँ। हाम्रा अतिथि पाहुनाहरू आउँदै हुनुहुन्छ, अझ बेलुका भइसके पछाडि अझै आउनुहुनेछ। सरी, मर्यादाकरण तलमाथि भएको छ, त्यसको लागि क्षमा चाहन्छु। अतिथि आसन ग्रहणको लागि सामाजिक अभियन्ता आदरणीय पाहुना ज्ञानेन्द्र पाण्डे सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि आदरणीय पाहुना कलाकारलाई अत्यन्तै माया गर्ने मान्छे कृष्णकाजी थापालाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिनपछि हामी फेरि हुन्छ, हामी एकैछिनपछि फेरि पनि आदरणीय पाहुनाहरू आउनुभयो भने अतिथिहरूलाई फेरि सम्मान गर्नेछौँ। त्योभन्दा पहिला अब हामी सायद उद्घाटन गर्छौँ रिबन काटेर हो, हामी रिबन काट्नेछौँ। आजको प्रमुख अतिथि रत्ननगर नगरपालिकाबाट उपमेयर बिमला बुगाटीजीको हातबाट रिबन काटेर हामी दोहोरीको ओपनिङ गर्नेछौँ, उद्घाटन गर्नेछौँ। उद्घाटन सत्रको लागि सम्पूर्ण आदरणीय पाहुनाहरू, त्यसै गरी सम्पूर्ण कलाकार, चितवन रोधी घरका सम्पूर्ण पाहुनाहरूलाई गेटतिर जानको लागि हार्दिक अनुरोध गर्दछु।
म यहाँ बस्नु त।
म फेरि तलै झरेँ, माथिबाट अलि अपमान भयो कि महसुस गरेर। हामी दोहोरीको पनि औपचारिक रूपमा रिबन काटेर आजदेखि चितवन रोधी घरलाई चाहिँ सञ्चालनको लागि अनुमति मागिसकेका छौँ उपमेयरज्यूबाट। त्योभन्दा पहिला आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई, कलाकार, उपस्थित सम्पूर्ण पाहुनाहरूलाई स्वागत, मन्तव्यबाट स्वागत गरिदिनको लागि आजका सभाध्यक्ष आदरणीय पाहुना आदरणीय होनर चिरञ्जीवी पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस चितवन रोधी घरका हाम्रा कलाकार तथा निकै नै माया गर्नुहुने बाबु तथा आज यस कार्यक्रमका सञ्चालक जीवन दाजुलाई पनि धन्यवाद। सर्वप्रथम त नव वर्ष 2079 सालको सम्पूर्णमा म चिरञ्जीवी पाण्डे तथा यस चितवन रोधी घरको सञ्चालक साथसाथै चिनी मल्टी क्युजिन रेस्टुरेन्ट बारको सञ्चालकको तर्फबाट नव वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी आजभन्दा एक वर्ष पहिले यही सहारा सुपर मार्केटमा माथिल्लो तलामा हामीले चिनी मल्टी क्युजिन रेस्टुरेन्ट बार सञ्चालनमा ल्याएका थियौँ। उपमेयर विमला दौडीको हातबाटै उद्घाटन गरेको आज ठ्याक्कै एक वर्ष पुगेर एक डेढ महिना माथि आएका छौँ। कोभिडको कारण विभिन्न चाहिँ एउटा अर्थतन्त्रमा देखिएका असरका बावजुद पनि चिनी मल्टी क्युजिन रेस्टुरेन्ट बारले एउटा जुन किसिमको सफलता प्राप्त गरेर आज यो चितवन रोधी घर सञ्चालनमा ल्याएका छौँ। त्यो यस्तो अवस्थामा पनि एउटा सौराहा आफैमा पर्यटक नगरी सौराहामा यो चितवन रोधी घर खोल्न पाउँदा म निकै नै खुसी छु। विशेष यो ठाउँ प्रदान यो मलाई चितवनको मुटु पर्यटकीय नगरी सौराचोकमा मलाई यसरी एउटा ठाउँ प्रदान गरिदिनु भएकोमा यही सहारा सुपर मार्केटका म्यानेजिङ डिरेक्टर, सहारा सुपर मार्केटका सञ्चालिका वीरेन्द्र भाउलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो ठाउँ, यो अवसर मैले प्राप्त गर्दाखेरि यो एउटा मैले एउटा युवाले एउटा सञ्चालन गरेको, मेरो टिमले सञ्चालन गरेको दोहोरी साँझ सञ्चालन ल्याउन सकेका छु। आशा छ यो रोधी घरले एउटा पूर्वी चितवनका सम्पूर्ण जति पनि एउटा रोधी मन पराउने, सांस्कृतिक मन पराउने, लोकदोहोरी झल्काउने, जति पनि हाम्रो कल्चरलाई माया गर्नुहुने सम्पूर्णले रोधी घर मन पराउनुहुनेछ। यो पूर्वी चितवनको मुटु सौराचोकमा अवस्थित यो चितवन रोधी घर आज हामी 50, 40, 50 जनाको एउटा सिटिङ राखेर एउटा सिस्टमेटिक तरिकाले सञ्चालन ल्याउने तयारीमा छौँ। आजदेखि यो औपचारिक रूपमा सञ्चालन छ। 1 गतेदेखि 5 गतेसम्म राष्ट्रिय स्तरका कलाकारहरू आउनेछन्। अस्मिता डल्लाकोटी, विशेष गरी विशाल रायमाझी, सुमन थापा मगर, श्याम राणा ख्यातिप्राप्त लोकदोहोरी गायकहरू आउने हुनेछन्। साथसाथै स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति आउनेछ। 1 देखि 5 बजीसम्म हामी विशेष छुटको पनि व्यवस्था गरेका छौँ। आउने चाहिँ जति पनि ग्राहकहरूलाई मेनु, स्पेसल मेनुमा स्पेसल छुटको डिस्काउन्टका अफरहरू ल्याएका छौँ। साथसाथै चितवन रोधी घरको शुभकामना एउटा चाहिँ इन्भिटेसनलाई एउटा मनन गरेर एउटा एकदम यो आफ्नो समयलाई पनि यहाँ खर्चीमा खोजेर एकदम महँगो समय लिएर पाउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूप्रति, दाईहरूप्रति, मित्रहरूप्रति मेरो पनि नमन छ। त्यसै गरी यो चितवन रोधी घर अब आजदेखि औपचारिक रूपमा सञ्चालन आउनेछ। यो मलाई चितवन रोधी घर सञ्चालनमा ल्याउनु हुने सम्पूर्ण मेरा टिम, मेरो भाइ शिवराज पाण्डे लगायत सम्पूर्णलाई पनि धन्यवाद व्यक्त गर्दै आजदेखि चितवन रोधी घरको औपचारिक सफलताको म एकदम पोजिटिभ वेमा छु। अब आजदेखि चितवन रोधी घर सञ्चालनमा आउनेछ। यति भन्दै यहाँदेखि म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद चितवन रोधी घरका प्रोप्राइटर आदरणीय व्यक्तित्व चिरञ्जीवी पाण्डे सरलाई छोटो मिठो मन्तव्यको लागि, स्वागत मन्तव्यको लागि सहारा सुपर मार्केटबाट एमडी वीरेन्द्र घिमिरेजीलाई पनि छोटो मिठो, समय अलिकति कम छ, उपमेयरलाई हताश भन्ने कुरा आएको छ, त्यसकारण छोटो मिठो शुभकामनाको लागि अनुरोध गर्न चाहेँ।
धन्यवाद, म धेरै बोल्दिनँ, छोटै। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, हाम्रा यस नगरका उपमेयर आदरणीय दिदी बिमला दुवारीज्यू, हाम्रा अतिथिगणज्यू, उपस्थित सम्पूर्ण पत्रकार बन्धुज्यूहरू र सम्पूर्णमा सबैभन्दा पहिला हार्दिक नमस्कार गर्न चाहन्छु। अघि भनिसक्नुभयो रोधी, हाम्रो यो रेस्टुरेन्ट चाहिँ 1 वर्ष 2 महिना भयो यो उद्घाटन गरेको, जसको समुद्घाटन चाहिँ हाम्रै दिदीबाट गरिएको थियो र आज सफलताले पार गरेर आज हामीले चितवन रोधी घर भनेर आज सञ्चालन गर्न थाल्नु भएको छ। यो रोधी घरको सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नववर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै नै युवाहरू चाहिँ हाम्रो यो रोधी घरहरू रेस्टुरेन्टहरूमा धेरै युवाहरू आइरहेको अवस्थामा अहिले यो पूर्वेली हाम्रो यो पश्चिमी संस्कारहरूले जरा गाडिरहेको अवस्थामा हामीले हाम्रो आफ्नो संस्कार, लोक संस्कारहरू, संस्कृतिहरूको जगेर्ना गर्ने काम हाम्रा कलाकारहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको सम्वर्धन गर्ने काम पनि यो लोक दोङ्ग्री साँझहरूबाट हुँदै आइरहेको छ। यसको लागि चाहिँ हामी भाइलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै फेरि पनि यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद सहारा सुपर मार्केटको एमडी आदरणीय व्यक्तित्व वीरञ्जना दिदीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र आज हामी भाग्यमानी ठान्न चाहौँ मैले यहाँबाट। पहिला पनि एक वर्ष 2 महिना पहिला पनि हाम्रै उपमेयर बिमला तिवारीजीबाट चिम्नी रेस्टुरेन्टको ओपनिङ भयो। त्यो प्रगतिले गर्दा आज फेरि चितवन रोधी घर यहाँ खुलिसकेको छ, स्थापना भइसकेको छ। अब आज पनि हामी बिमला दिदीको हातबाट रिबन काटेका छौँ, ओपनिङ गरेका छौँ। फेरि यो दोहोरीबाट परिमार्जित भएर अझै माथि जाओस्, यो अपेक्षा प्रकट गर्न चाहेँ मैले पनि। अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर त छौँ नै। त्योभन्दा पहिला आजको विशेष अतिथिबाट हामी के सुन्न चाहन्छौँ, त्यो अपेक्षा राखेका छौँ। त्यो अपेक्षा अनुसार पहिलाको अपेक्षा पनि पुरा भएको छ, अबको अपेक्षा पनि पुरा हुनेछ भन्ने त्यो मन्तव्यको लागि आफ्नो विचार व्यक्त गरिदिनु हुनको लागि रत्नगर नगरपालिकाबाट उपमेयर बिमला द्विवेदीजीलाई त्यो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। चितवन रोधी घर समाज उद्घाटन कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, ड्यासमा आसीन अतिथिगणहरू, सम्पूर्ण पत्रकार मित्रहरू र सञ्चालक भाइहरू र यस कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमको सफलताको पनि म शुभकामना भन्न चाहन्छु। यसले उचाइ पार गरोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र साथसाथै आज कस्तो दिनमा तपाईँहरूले उद्घाटन गर्नुभएको छ, शुभ दिन, हाम्रो वर्षको पहिलो दिन। सम्पूर्ण नगरवासी, देश विदेशमा रहनुहुने तपाईँ सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। साँच्चै नै मलाई डर लागिरहेको थियो, यहाँ बोलाउन त बोलाउनु भयो, त्यो चुलो कस्तो भयो होला। बेला बेलामा त मैले सोध्ने गर्थेँ वीरञ्जना बहिनीलाई, आफूले जन्माएको बच्चाको माया लाग्दो रहेछ, किनभने मैले आफूले उद्घाटन गरेको अहिलेसम्म कहिलेसम्म हो मलाई थाहा छैन। भगवानको कृपा म माथि कहिलेसम्म पर्छ मलाई थाहा छैन। आजसम्म चाहिँ मैले उद्घाटन गरेको धाराशाही भएर गएको छैन। यो चाहिँ खुसी लाग्छ। उद्घाटन गर्दा पनि पक्कै पनि यो राम्रो हुन्छ भन्ने मलाई आफूलाई मनमा नै त्यो एउटा सङ्कल्प गर्छु, यो मैले काटेको रिबनले उचाइ पार गरोस्, उहाँहरूको व्यापार व्यवसाय बढोस् भन्ने मैले एउटा सङ्कल्प गरेको हुन्छु। र त्यो सङ्कल्प भगवानले पुर्याइदिनु भएको छ। होला कोरोनाको कारणले हामीले सोचे जस्तो नहुन सक्छ, हाम्रो यहाँ मात्रै होइन सबैतिर धराशायी भएको अवस्थामा हामीले धेरै चाहना राख्दा राख्दै पनि पुरा नभएको हुन सक्छ, तर पनि धराशायी चाहिँ हुँदैन कि भन्ने मलाई विश्वास छ। र रह्यो कुरा रोधी घरको, रोधी घर कसैले रोधी घर भनेपछि त्यसलाई त्यति राम्रो नमान्ने पनि शब्द हामीले पाएका छौँ। तर त्यो रोधी घर भनेको नराम्रो मान्नुपर्ने मैले ठान्दिनँ, किनभने यो रोधी घरले संस्कार संस्कृतिको जगेर्ना गर्नेछ, साथसाथै यहाँ हेर्न आउने सुन्न आउने मान्छेहरूबाट व्यवसायको पनि अलि आफ्नो लगानी व्यवसाय गर्ने सम्पूर्ण व्यवसायीहरूको उन्नति भएको पनि छ। तर वास्तवमा म चाहिँ के भन्न चाहन्छु भने यो रोधी घर इन्द्रेणी जस्तै होस्। मैले यो पनि शुभकामना दिएँ। इन्द्रेणीमा ती भर्खरका प्रतिभाहरूले पनि अवसर पाएका छन् र ती अवसरै नपाएर बसेका ती पुराना कलाकारहरूले पनि अवसर पाएका छन्। चितवन रोधी घरमा हामी सबैले अवसर पाउँछौँ। यो चितवन रोधी घर भनेको हाम्रो सबैको हो, किनभने व्यवसाय त एकजनाले गर्नुहुन्छ, यहाँ तपाईँहरूको टिम होला, तर यो चितवन रोधी घर भनेको हामी सबैले अवसर पाउने ठाउँ हो भनेर सबैले अपनत्व लिने काम चाहिँ पक्कै पनि हुनेछ भन्ने पनि मैले विश्वास दिएको छु। र अर्को कुरा, हामीले कहिलेकाहीँ दोहोरी सुन्दै गर्दा, म दोहोरी असाध्यै मन पराउने मान्छे, अघिल्यैदेखि मैले भनिरहेको थिएँ दोहोरी खै त खै खै दोहोरी चाहिँ आउनु भएन भनेर मैले यसो खसाखुसु भनिरहेको थिएँ। उहाँहरू हिँड्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आज राष्ट्रिय कलाकारहरू आउने र भोलिदेखि दोहोरीको वातावरण रहेछ। तर दोहोरी चाहिँ यस्तो हुनुपर्छ कि एकछिन मनोरञ्जन लिएर मात्रै हुँदैन, त्यसले सन्देशमूलक पनि दियोस्, चेतनामूलक पनि दियोस्। यदि त्यो भयो भनेदेखि तब मात्र हामीले खोजेको जस्तो दोहोरी हुन सक्छ। र अर्को कुरा, हामी आउँदै गर्दा हाम्रा नाति नातिना पनि हामीसँग पछि लाएर आउँछन्, छोरा बुहारी पनि पछि आउँछन् र हामी सासू ससुरा पनि आउँछौँ। तर त्यो यहाँ अगाडि बसेर हेरिरहँदा सुनिरहँदाखेरिमा हामी सबैलाई उँधो मुन्टो लाउन नपर्ने खालको दोहोरी भयो भनेदेखि मात्र हामीले सोचेको जस्तो हुन्छ भन्ने मलाई लाग्छ। मलाई आशा र विश्वास छ पक्कै पनि हामीले पहिले नै त्यस्ता कुराहरूमा सजग गराउनेछौँ। किनभने कहिलेकाहीँ त्यही इन्द्रेणीमा पनि अलिकति कोही कोही, म नाम त नभनौँ, म अत्यन्त इन्द्रेणी सुन्ने दोहोरी सुन्ने मान्छे, अलि अलि ज्यादै परै गएर बोले हो कि भन्ने पनि मलाई लाग्छ। त्यसो भएको हुनाले त्यसले एकछिनलाई त मजा होला, एकछिनलाई त रमाइलो होला, एकछिनलाई त हाँसो होला, तर त्यसले दिगोपना हुँदैन, सबैलाई पच्दैन। त्यसो भएको हुनाले सकेसम्म मेरो आग्रह अनुरोध चेतना सम्बन्धी पनि होस्। फेरि चेतना सम्बन्धी भन्दा भन्दै पनि फेरि त्यति रमाइलो नहुन सक्छ, प्रेम पनि चाहिन्छ, सबै यो प्रेम नै अडिया चिज हो, तर सीमित रहेर प्रेमका कुराहरू गऱ्यौँ भनेदेखि सुन्नलाई पनि रमाइलो हुन्छ र त्यो दिगो पनि हुन्छ। हा के जाने, त्यहाँ त अब एकदम छाडा छ भन्ने वातावरण भयो भने पनि हामीले सोचेको जस्तो नहुन सक्छ। मेरो एउटा सुझाव मात्रै हो। मैले किन यो सुझाव दिइरहेको छु भने मैले आफूले रोपेको बिरुवा फलोस् फुलोस् ठुलो होस्, त्यो फलेको हाँगो निहुरिन्छ भन्छन् नि, धेरै उचाइमा पुगोस् भन्ने मेरो चाहना हो। त्यसो भएको हुनाले उचाइमा पुग्नको लागि हामीले धेरै कुराहरू बुझ्न जरुरी छ र यो जुन आज तपाईँहरूले खोल्नु भएको छ यसको उन्नति प्रगतिको म कामना गर्न चाहन्छु। म बाहिर रहेर पनि मैले गर्न मिल्ने, मैले गर्न हुने, मैले गर्न सक्ने सहयोग मेरो रहन्छ।
र यो राम्रो होस् भन्ने कामना गर्दै पुनः फेरि यसको पनि शुभकामना र नयाँ वर्षको पनि फेरि सबैलाई सकारात्मक सोचको विकास होस् भन्न चाहन्छु म। सकारात्मक सोच भयो भने सबै कुरा राम्रो हुन्छ। हामीले केही कुराहरू कस्तो हुन्छ भने कसैले केही भनिहाल्यो भने यसले भन्न त त्यो खोजेको होइन, तर भन्दै जाँदाखेरिमा अलिकति यसको जिब्रो लटपटिएर त्यता गएको हो, यो मान्छे त त्यस्तो होइन भन्ने कुराहरू हामीले सोच्यौँ भने त्यसलाई फेरि पोजिटिभ हुन्छ। पोजिटिभ सोच्यो भने सबै कुरा पोजिटिभ हुन्छ, नेगेटिभ सोच्यो भने सबै कुरा नेगेटिभ हुन्छ। त्यसो भएको हुनाले हामी सबैले त्यही कुरा लिउँ। यो नयाँ वर्षले हामी सबैको सद्भाव बढोस् भन्ने कामना गर्दै म अरू कुरा यो उद्घाटनको कुरा भएको हुनाले मैले अरू धेरै कुरा गरिनँ र अब आउने गरेको निर्वाचन छ, निर्वाचन स्वस्थ, धाँधली रहित स्वस्थ, आफूले मन पराएको मान्छे, आफूले चाहेको मान्छेलाई भोट दिएर कोही कतै पनि झै झगडा नहुने वातावरण होस् भन्ने पनि मैले यो नयाँ वर्षमा सबैलाई शुभकामना दिँदै म मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु रत्ननगर नगरपालिकाबाट उपमेयर बिमला द्विवेदीलाई हृदयदेखि आभार यो मिठो मन्तव्यको लागि। म एकैछिन अतिथि आसन ग्रहणतर्फ जान चाहन्छु। चितवन रोधी घर सञ्चालनको लागि ठुलो भूमिका खेल्ने मेरो आदरणीय दाई, आदरणीय भाइ, साथी भर्खरै मात्र मैले देखेको सल्लाह अघि आउनु भएको थियो। अली खानलाई परिचित भइदिएर यतापट्टि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आफैमा पनि खान परिवारबाट नेपाली साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै गरेको आदरणीय व्यक्तित्व हो, कलाकारलाई अत्यन्तै माया गर्ने मान्छे। र हामी अब सायद कार्यक्रमलाई यो औपचारिक कार्यक्रमलाई अन्त्य गर्दैछौँ। मलाई अध्यक्षज्यूले तपाईँ आफै नै कार्यक्रमको समापन गरिदिनुहोस् है भन्नुभएको छ। जति पनि पाहुना पाल्नुभयो, हाम्रो न्यौतालाई स्वीकार गरेर चितवन रोधी घरको यो आगमनमा आइदिनु भयो। मनमा लागेका कुराहरू भन्न पाउनु भएको छैन होला। आफै तपाईँ हाम्रै मान्छे, तपाईँ हामीले चिनेकै मान्छे, तपाईँ हाम्रै समाजमा हुर्केर बढेर सानैदेखि चितवनको माटोलाई चिनेको, आफ्ना पाहुनाहरूको यो माया ममतासँगै हुर्केको युवा ठिटोहरूले सञ्चालन गर्नुभएको यो चितवन रोधी घरको प्रगतिको मैले पनि कामना गर्न चाहन्छु। जति पनि पाहुनाहरू आउनु भएको छ, सम्पूर्ण पाहुनाहरूलाई फेरि पनि हार्दिक स्वागत सम्मान, बित्न सकेको नयाँ वर्षको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आदरणीय रत्ननगर नगरपालिकाबाट उपमेयरमा आजभन्दा 5 वर्ष पहिला जित्नु भएको रहेछ। मैले त पहिलोचोटि देखेको छु, भेटघाट गरिसक्नु भएको छ। अब मेयरको लागि दावेदारी भएको छ कि छैन थाहा छैन, यदि छ भने जितको शुभकामना व्यक्त गर्न चाहे। तपाईँ जस्तो मान्छेले जित्नुपर्छ, यो मेरो चाहना हो। अब हुने 30 गते हुन लागिरहेको स्थानीय तहको निर्वाचनमा हामीले हाम्रोलाई भन्दा राम्रोलाई भोट दिनुपर्छ। अघि भर्खर कुरा आइसकेको छ, यो यसमा दोहोरीमा नगर्नुपर्ने कुरा हो, त्यही पनि अघि उपमेयर आइसके पछाडि भन्नै पर्यो, मलाई भन्न मन लाग्यो। पार्टी नहेरिदिनु होला, यतिको व्यक्ति चाहिन्छ भन्दै सम्पूर्ण पाहुनाहरूलाई फेरि पनि चितवन रोधी घरको आगमनमा हार्दिक स्वागत र सम्मान सँगसँगै मिठो सहायताको लागि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही सकिएको जानकारी गराउन चाहन्छु। हामी एकैछिनपछि बेलुका 7 बजेपछि, 7 बजेपछि होइन, कति बजे? 6 बजेदेखि चाहिँ दोहोरीमा रहनेछौँ। यो कुराको जानकारी गराउन चाहेँ। यदि तपाईँहरूलाई दोहोरीमा झुम्न मन लागेको छ, रमाइलो गर्न मन लागेको छ भने बस्नुहुनेछ अथवा एकछिनपछि आउनुहुनेछ। नजिकको पाहुनाहरू टाढाको हुनुहुन्छ भने जानुहुन्छ होला जहाँसम्म लाग्छ। यदि नजिकको हुनुहुन्छ भने आउनुहुनेछ, रमाइलो गराउँला भन्दै आदरणीय भाइ, लोककला औद्योगिक प्रतिष्ठानको आदरणीय भाइ, लोककला प्रतिष्ठान चितवनको उपाध्यक्ष कृष्ण दाईलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भर्खरै देखेँ अघि आउनु भएको थियो। हामी दाईलाई चाहिँ अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहौँ। अघि चाहिँ प्रमुख अतिथिमा हुनुहुन्थ्यो कि जस्तो लागेको थियो, अहिले चाहिँ दाईको विशेष कामले बाहिर भएको थियो, फेरि आउनु भएको छ।
यति बेला मैले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान चितवनको उपाध्यक्ष, मिठो स्वरको धनी, शब्दको खानी, आफैमा पनि कुशल गायक, त्यसै गरी सङ्गीतकार आदरणीय दाईलाई चितवन रोधी घरको लागि छोटो मिठो शुभकामनाको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण दाई।
धेरै धन्यवाद। आज विशेष गरेर चितवन रोधी घरले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला कार्यालय चितवनलाई सहभागीको लागि न्यौता गरेको थियो र अध्यक्षज्यूलाई न्यौता थियो। अध्यक्षज्यूको कार्यव्यस्तताले गर्दा म ठाउँमा आएको थिएँ। म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान जिल्ला कार्यालय चितवनको उपाध्यक्ष र म अघि नै आएको थिएँ। मेरो अलिकति आफ्नो कारणले गर्दा म एकछिन छुटिनु पऱ्यो। यहाँहरूलाई त्यसको लागि क्षमा चाहन्छु। चितवनमा दोहोरी साँझ धेरैवटा छन्। मैले सुरुको दोहोरी साँझबाट काम गर्ने अवसर पाएको थिएँ। यहाँ टाढी दाजु दोहोरी साँझ हुनुहुन्थ्यो, डबल दाजु चलाउनुहुन्थ्यो, लगभग यो 59-60 सालतिर हो। त्यसबाट मैले व्यवसायिक रूपमा दोहोरी बुझाउन सुरु गरेँ। त्यो बेलामा हामीले अहिलेको परिस्थिति र त्यो बेलाको परिस्थिति अलिकति फरक छ। अब सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो धेरै लामो अनुभव छ। लगभग व्यवसायिक रूपमा 15 वर्ष कन्टिन्यू मैले दोहोरी साँझमा गीत गाएँ। पहिला दोहोरी साँझमा रहरले गाउने जमात धेरै हुन्थ्यो, अहिले करले गाउने जमात धेरै छ। रहरले गाउँदाखेरि सजिलो थियो कलाकार व्यवस्थापन गर्न, कलाकार पाउनको लागि। अहिले अलिकति करले गाउने छन् कलाकारहरू, त्यो बाध्यता पनि हो। र चितवनको अवसरमा चाहिँ कस्तो छ भने अलिकति कलाकारहरू अभाव छन्। जो कलाकारहरू हुनुहुन्छ उहाँहरू अलिकति आफ्नो पेसालाई अगाडि बढाउनको लागि काठमाडौँ जानुहुन्छ, यहाँ चाहिँ कलाकार पाउन अलिक गाह्रो हुन्छ। जसको बावजुद पनि तपाईँहरूले एउटा आँट गरेर यो रत्नगरमा खोल्नु भएको छ, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको प्रगतिको कामना गर्न चाहन्छु। र आगामी दिनहरूमा यहाँहरूले अत्यन्तै व्यवस्थित रूपमा सभ्य र भव्य रूपमा सञ्चालन गर्नुहोला र यो कलाकारहरूलाई व्यवस्थित गर्न अलिकति गाह्रो छ, सम्मान व्यवस्था गर्नुहोला, यो शुभेच्छा दिन चाहन्छु। र कलाकारहरूलाई व्यवस्थापन गर्दाखेरि अत्यन्तै गाह्रो छ। यहाँहरूले व्यवस्थित रूपमा सञ्चालन गरेको देख्न पाऊँ र संस्थागत रूपमा पनि यहाँलाई शुभकामनाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र सम्पूर्ण अतिथि महानुभावहरूलाई 2079 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो गीतको मन्तव्य धन्यवाद।
गीत गाउँछु भनेर
उहाँहरू उपयोग आउनु भएको छ, उहाँ नाच्नुहुन्छ, मैले गाउँछु।
अब यहाँ बाजेबाजा साथीहरू हुनुहुन्न, तैपनि म एक दुई ढोका यहाँहरूलाई।
सबैभन्दा प्यारो भाइ यही हो।
सलल
सबैभन्दा प्यारो भाइ यही हो।
सानैमा पिरती सानो कसरी बिर्सेला। काकरी खाना चिरनै पारे हो मेरी माया बेलखानु छोडेर। हो यति राम्रो मायाले पाए हो मेरी माया लैजान्थे चोरेर। धेरै धेरै धन्यवाद। यो गाउने अवसर दिनु धेरै धेरै धन्यवाद।